पछिल्लो समयमा ५ नम्बर प्रदेशको राजधानी कहाँ बनाउने भन्ने विषयको बहस तीव्र रूपमा चलिरहेको छ। राजधानीका लागि रुपन्देही, कपिलवस्तु, बाँके, बर्दिया लगायतका जिल्ला चर्चामा छन्। त्यसमा पनि अधिकांशले रुपन्देहीमा राजधानी रहनुपर्ने भनिरहेका छन्। त्यसैले होला बर्दियावासी चिन्तित छन्। रुपन्देही नै राजधानी बने फेरि बर्दिया ओझेलमा पर्ने उनीहरूको बुझाइ छ।
वास्तवमा ५ नम्बर प्रदेशको दाङ र बुटोल भन्दा पनि बर्दिया जिल्लाको विकासको लागि वास्तवमा फेरि पनि ओझेलमा पर्छ र पार्छन् पनि। त्यसकारण पनि हामीलाई चाहिँ ५ नम्बर प्रदेशको चाहिँ राजधानी बाँके नै भएको बेटर हो। तर यो सबैभन्दा पनि हामी बर्दिया हिजो सदियौँदेखि मानसरोवरसम्म पुग्ने चाहिने यो कर्णाली प्रदेश हो। वास्तवमा हामी पुर्खैदेखि यहाँ आउँदाखेरि पनि यो कर्णाली प्रदेश भएको हुनाले अझै बाँके बर्दिया त ६ नम्बर प्रदेश सुर्खेतमै गाभिएको चाहिँ उपयुक्त हुन्छ।
बर्दिया ६ नम्बर प्रदेशको सुर्खेतसँग सिमाना जोडिएको जिल्ला हो। सुर्खेत प्रदेश नम्बर ६ को राजधानी बन्ने चर्चाले कतिपय बर्दियावासी ६ नम्बर प्रदेशमा गाभिन पाए पनि हुन्थ्यो भन्न थालेका छन्। ५ नम्बर प्रदेशको राजधानी रुपन्देही भए फेरि पनि विकासको सवालमा पछि पर्ने चिन्ताले पनि उनीहरू ६ नम्बर प्रदेशमा गाभिन पाए हुन्थ्यो भन्न थालेका हुन्।
बर्दिया जिल्ला के छ भने बाँके, सुर्खेत र कैलाली भन्दा बर्दिया जिल्ला चाहिँ धेरै पछाडि परेको हुँदाखेरि यसको समग्र विकासको लागि कुन ठाउँमा राख्दाखेरि उपयुक्त हुन्छ र बर्दिया जिल्लालाई कसरी हेरिन्छ, हामीले मेन चाहिँ फोकस त्यो छ। हामीले बर्दिया जिल्ला पछाडि पर्दाखेरि यसको विकासको लागि, यसको उन्नतिको लागि कहाँ राख्दाखेरि र कुन ठाउँमा राख्दाखेरि राम्रो हुन्छ भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्नेछ।
सर्वसाधारण मात्र होइन, जनप्रतिनिधि समेत बर्दियालाई ६ नम्बर प्रदेशमा गाभ्न पाए हुन्थ्यो भन्न थालेका छन्। मधुबन नगरपालिकाका मेयर कृष्ण केसीले समेत ५ नम्बर प्रदेशको राजधानी रुपन्देहीमा बनाउने भए बर्दियालाई ६ नम्बर प्रदेशमा गाभ्न सके यस क्षेत्रको विकास हुने बताउँछन्।
बर्दिया जिल्ला अहिले पनि ५ नम्बर प्रदेशको सबैभन्दा पछाडि परेको जिल्ला छ। वास्तवमै पहिला पनि यहाँ विकास निर्माणका क्रममा नेपालगञ्ज र धनगढीले गर्दा हामी ओझेलमा परेको थियो बर्दिया जिल्ला भने अहिले दाङ र बुटोलको लडाईँले पनि बर्दिया ओझेलमै पर्ने हो। वास्तवमै बर्दिया जिल्लालाई सेन्टरको हिसाबले भौगोलिक दृष्टि जोड्ने हिसाबले कुरा गर्ने हो भने प्रदेश नम्बर ६ मा नै बर्दिया भएको भए यहाँको जनता लगायत हामी सबैलाई त्यो एउटा राम्रो पनि हुन्थ्यो।
प्रदेशको राजधानी तोक्ने विषयमा आधिकारिक काम सुरु भएको छैन, तर निर्वाचन पछिको छलफल राजधानीकै लागि हुनुपर्नेमा दुई मत छैन। त्यसैले यतिखेर भइरहेका छलफलहरूलाई सकारात्मक नै लिनुपर्छ। तर प्रदेशको राजधानीबारे बहस गर्दा कसैले पनि व्यक्तिगत स्वार्थलाई केन्द्रमा राख्नु हुँदैन। सबै जिल्लाहरूलाई पाएक पर्ने स्थानका लागि छलफल गर्न सके राम्रो हुनेछ। न्यूज 24 का लागि टिभी जर्नलिस्ट ज्योति कुमार पन्थीको रिपोर्ट।